What's up guys, welcome back to another vlog. आज चाहिँ अङ्कल आन्टी भाइ जापान जान लाउनु भएको छ। अङ्कल आन्टी भाइ हुँदा चाहिँ हामीले धेरै रमाइलो गऱ्यौँ, नयाँ नयाँ ठाउँ घुम्यौँ। आज चाहिँ अङ्कल आन्टी भाइ जाँदाखेरि कस्तो नरमाइलो लागेको छ। भाइ पनि कस्तो रिसाएर बसेछिन्। अनि आन्टीले चाहिँ टिका लाउँदै हुनुहुन्छ। अङ्कल आन्टीसँग 5-6 महिना सँगै बस्यौँ। अहिले चाहिँ अङ्कल आन्टी जापान जाँदा कस्तो अड फिल भइराखेको छ। अङ्कल आन्टी हुँदा हामीले धेरै रमाइलो गऱ्यौँ, झगडा नि गऱ्यौँ। अहिले चाहिँ झगडा गर्दा नगर्दा गर्दा पनि कस्तो त्यो पल याद आइराखेको छ। हामीले कति दुःख दिन्थ्यौँ अङ्कल आन्टीलाई। हामीले चाहिँ अङ्कल आन्टीलाई जापानबाट आउँदा थाहा नपाइकन हाम्रो स्कुल छ भनेर जिस्काएर हामीले चाहिँ अङ्कल आन्टीलाई लिन गयौँ। अङ्कल आन्टी चाहिँ सरप्राइज भएर एकदम खुसी हुनुभएछ। भाइ पनि त्यो बेलामा सानै थिइन्। अनि जाने बेलामा चाहिँ भाइ पनि रुन लाग्छिन्। फेस हेर्दै कस्तो भयो भाइको। दादालाई छोडेर जानु पर्यो भनेर भाइ एकदम रुन लाग्छिन्। यहाँ चाहिँ अहिले बिदाइ हुँदैछ। बाबा आमाले चाहिँ बिदाइ गरिदिनुहुन्छ। बाबाले चाहिँ भाइलाई दही खुवाइदिँदै हुनुहुन्छ। अब चाहिँ अङ्कल आन्टी निस्किँदै हुनुहुन्छ। हामीले चाहिँ अङ्कल आन्टीलाई लिन जाँदा चाहिँ हाम्रो बिदा थियो। अब चाहिँ हाम्रो स्कुल स्टार्ट भयो, त्यही भएर मम्मीले अङ्कल आन्टीलाई पुऱ्याउन जान लानु भयो। हामीले एकछिन भए नि भाइलाई बोक्यौँ। भाइको गालो कति राम्रो थियो, मैले त्यही भएर भाइलाई टोक्थेँ। अनि कहिलेकाहीँ त भाइ रुन्थिन्। टोकेर रातै निलै डाम बसाइदिन्छु। भाइको गालामा निलै डाम बस्यो। भाइलाई चाहिँ आमाको पोते एकदम राम्रो लाग्छ, त्यही भएर भाइले आमाको पोते समाएको समय गर्छिन्। अब कहिले बाबु नेपाल आउने होला।
बाबाको फु फु।
पुऱ्याइदिनु। नरौ है बाहिर।
लास्ट।
को पाल्यो, को पाल्यो दादालाई, को पाल्यो, को पाल्यो?
रोइन।
को पाल्यो दादालाई?
रोइन।
छुच्चो दादा। नरो, नगर नि बाबा अब।
रोइदिए।
रुवाउने होइन बाहिर हिँड्ने बेलामा।
कसले नि मेरो बाबाको
किलो भसिने।
धन्न लडे।
नानी त्यता गयो, त्यो नानी।
अब चाहिँ अङ्कल आन्टी निस्किने बेला भइसकेको छ। हामीलाई चाहिँ एकदम नरमाइलो लागेको छ। अब चाहिँ अङ्कल आन्टी छिट्टै आउनुहुन्छ भन्ने आशमा हामीले बस्यौँ।
उसले गाडी देखेको। अर्कैमा जान्छ। कहिले प्याक रहेछ त्यस्तो? मिलाएर।
बाबालाई बाई गिज्यौ। छिटो आउनु है हामीलाई भेट्न भन्न।
By by. को त निलो झोला हामीले लाने भित्र निलो होइन? ल्याउनु त बाबा त्यो झोला मलाई।
तिमी पनि जान्छौ?
मलाई लानुहुन्छ सँगै।
ल।
गाडी देखेर खुसी भयो।
यही होइन? झोलेर ल्याइदियो।
बाई भन्थ्यो।
आज नि छिट्टो आउनु है।
मलाई होइन, बाबालाई हेर।
बाबाहरू त आउनु पाउनुहुन्छ, हामी पाइँदैन, तिमी छिटो आऊ है।
हाच दङ गरे।
ऊ होला, गर्मी भयो।
कुन्टु के तिमी मक्ख बलेको गालीमा बस्न पाल? कहाँ जाने हो? कहाँ जान्छौ? सबैलाई छोडेर त्यस्तो लाम्रो लाल।
ल बाबा।
Bye bye.
के छ सोल्टी बजार? ट्याङ्कुली म्याङ्कुली माउ।
जनता ही नहीं बल्कि सिविल सर्वेंट्स और कोर्ट्स भी उन रूल्स के तले गुलाम की तरह ही जी रहे हैं। सिर्फ ऑपोजिशन पार्टी
हुन्छ कि यतातिर त अहिले त कस्तो कम्पिसकेको छ, गर्मी बढी हुन्छ यो साल।
फागुनबाट अब हाफ टी सर्टै लाएर लाउँदा पनि हुन्छ अब त, फागुनको लास्टतिरबाट। पहिला कोट, स्वेटर, मफलर, पन्जा सब लाएर जानु। त्यो मागो दिदी दिनुहोस् भने यस्तो यस्तो गर्नु, दिनुहोस् भने, दिनुहोस् भने। ओ
मेरो दुईटा भाइ छ,
बोकेर हाम्रो सोयासा कस्तो सानी थिइन् रोथिन् नि त नानी।
ए
सोयासा चुप लाग्छ कि म त्यहाँ दुई चाप्पा हान्न भन्नु होइन, चुप्पो लगाएर विचार त त्यो अनि त्यहाँ चाहिँ होइन सर म गर्छु छोडिदिनु भनेपछि म त बाबा रिसाइरहेको
हाल्यो मलाई भेटाले अहिले के हाल्यो?
ल ल त ल ती भाइसित किस डे मनाउ ल।
ह्याप्पी किस डे।
बोक्न नसक्ने
मस्त पर्यो गालामा किस।
ल किस डे मनाउ दिदीलाई।
मस्केको खुसी भयो दिदी पायो भनेर।
दिदीलाई स्कुल जान परेन।
Bye bye.
30 8:30।
ल भयो।
Bye bye.
Bye.
उसलाई कति
ज्या दिदी त जानुभयो, अब के गर्छौ?
खुट्टा हल्लाउँछु।
प्लेन आयो प्लेन। चाना चानी।
सरलाई धुलो खान मन नछ र अनि पछि
खै हाँची कि प्यान्टे?
पानी पऱ्यो होला नि धुलो खाने।
घर अगाडि नै छ धुलो फेरि।
आनन्द फ्रेस भएर बाहिर छ। यिनीहरू कतिखेर भ्याउनुहुन्छ?
जाने हो। कालुको।